नमस्ते, म doctor Sirisha Paudel, Nirvana physiotherapy and wellness centre भक्तपुर ब्रान्चबाट फिजियोथेरापिस्ट। अघिल्लो भिडियोमा हामीले जुन एसिएल रिह्याबको केस हेऱ्यौँ त्यसको बारेमा म केही बोल्न गइरहेको छु। सबैभन्दा फर्स्टमा हामीले चाहिँ लिगामेन्ट भनेको के हो बुझ्न पर्छ। लिगामेन्ट भनेको एउटा सानो नसा जुन चाहिँ दुईवटा हड्डीलाई जोड्ने काम गर्छ। घुँडामा पाइने लिगामेन्टहरूमध्ये हामीले आज एउटा लिगामेन्टको कुरा गर्दैछौँ, त्यो भनेको एसिएल एन्टेरियर क्रुसिएट लिगामेन्टको बारेमा चाहिँ कुरा गर्दैछौँ। अब यसको इन्जुरी कसरी हुन्छ अथवा के भएर चाहिँ थाहा हुन्छ त भन्ने कुरामा चाहिँ यदि क्रिकेट खेल्दा भयो, फुटबल खेल्दा भयो, घरमा लड्दाखेरि चिप्लिँदाखेरि चाहिँ यदि घुँडामा टकवाला साउन्ड आयो भने चाहिँ हाम्रो लिगामेन्ट इन्जुरी भयो भनेर बुझ्न सकिन्छ। लिगामेन्ट इन्जुरी भए पश्चात हाम्रो घुँडामा दुखाइ आउने, हिँड्न नसक्ने जस्ता समस्याहरू आउँछ। यसको लागि तुरुन्तै डाक्टरको परामर्श लिन आवश्यक छ। अब हामीले इन्जुरी नै लिगामेन्ट नै च्यातिएको हो त भनेर कसरी थाहा पाउँछौँ भन्दाखेरि सुरुमा हामीले टेस्ट गर्ने भनेको एन्टेरियर ड्रयर टेस्ट, जसलाई चाहिँ एउटा स्पेसल टेस्ट भनिन्छ, जुन चाहिँ हजुरको घुँडा चलाएर थाहा हुने टेस्ट हो। त्यो यदि त्यसमा पनि राम्रोसँग थाहा भएन भने हामी चाहिँ एमआरआई को लागि चाहिँ डक्टरहरूले रिफर गर्नुहुन्छ र एमआरआई को थ्रुबाट कुन ग्रेडमा चाहिँ इन्जुरी भएको छ त्यो कुरा थाहा हुन्छ। अब बाँकी आयो कुन इन्जुरीलाई कसरी चाहिँ यदि सर्जरी गर्न पर्छ या पर्दैन भन्ने कुरा। यदि ग्रेड 1 र ग्रेड 2 को इन्जुरी भएको छ भने हामीले त्यसलाई कन्जर्भेटिभ म्यानेजमेन्टको थ्रुबाट, एक्सर्साइज रिहेबिलिटेसन प्रोटोकलको थ्रुबाट हामीले निको पार्न सक्छौँ। यसको रिकभरी टाइम पनि सानो हुन्छ। यदि हजुरको ग्रेड 3 र ग्रेड 4 को इन्जुरी भएको छ भने सर्जरी आवश्यकता पर्छ। यो पनि डाक्टरको परामर्श अनुसार नै हामीले अगाडि बढ्न पर्छ। त्यसपछि सर्जरी पछिको रिहेबिलिटेसन प्रोटोकल भनेको हाम्रो फिजियोथेरापी सेन्टरमा आएर थेरापी गरेर हामी अगाडि बढ्न पर्छ। यदि यसको बारेमा अझै धेरै जानकारी लिन मन छ अथवा कसैलाई लिगामेन्ट च्यातिएको छ भने please visit Nirvana physiotherapy and wellness centre, भक्तपुर branch. Thank you.